सौराहा फुड फेस्टिभल 2074 यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। प्राकृतिक सौन्दर्यता चितवन सौराहाको विशेषता भन्ने मूल नाराको साथमा
10-15 मिनट।
Restaurant and bar association Raven सौराहाको 12औं संस्करण परिकारहरू विभिन्न स्टलमा पाकेका खानाहरू तपाईँ खान सक्नुहुनेछ। सौराहाले आयोजना गरेको यो र यसै गरी तपाईँले विभिन्न प्रकारको खानाहरू जसरी तपाईँले स्टल घुम्दै हिँड्नु भएको छ भने तपाईँले यहाँ घुम्ती चिकनहरू पनि खान सक्नुहुन्छ, रोटीहरू पनि छ। विशेष गरी धेरै कुराहरू जसरी तपाईँले यहाँ सिँगे बदन पनि पोलिरहेको तपाईँले देख्नुभएको होला, त्यो पनि तपाईँले खान सक्नुहुन्छ। र यसै गरी तपाईँले यहाँ चटपट देख्नुभएको छ, आइसक्रिमहरू देख्नुभएको छ। अब तपाईँ भेजिटेरियन हुनुहुन्छ। कार्यक्रम स्थलभित्र रहेका आफ्नो सवारीका साधनहरूलाई कृपया 12औं सौराहा फुड फेस्टिभलले तोकिएको सुरक्षित पार्किङ स्थलमा।
उपभोक्ता समूहका अध्यक्ष श्री बीपी चौधरीज्यूलाई म अध्यक्षताको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी चित्रसेन मध्यवर्ती सामुदायिक वनका अध्यक्ष श्री पुष्पराज श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस हात्ती बनभोज कार्यक्रमका कार्यक्रम संयोजक तथा बागमारी मध्यवर्ती सामुदायिक वनका कोषाध्यक्ष श्री टिकाराज खनालज्यूलाई पनि म कार्यक्रम संयोजकको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस हात्ती बनभोज कार्यक्रमको प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टरका सहायक संरक्षण अधिकृत श्री अभिनय कुमार पाठकज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहणको निम्ति रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड अध्यक्ष 8 का हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय ह्यान्डका अध्यक्ष श्री सुमन घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन राष्ट्रिय निकुञ्जको वरिष्ठ पशु चिकित्सक श्री कमल गैरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी नायब परीक्षक श्री वासुदेव खतोडाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी बछौली प्रहरी चौकीका प्रमुख श्री त्रिभुवन शाहज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पर्यटक प्रहरी चौकी सौराका प्रमुख श्री लोकेन्द्र अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बजरङ दल कगुल्मको प्रतिनिधि ज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी युनाइटेड हात्ती सहकारी संस्था लिमिटेडका व्यवस्थापक तथा सौरा एजेन्सीका पूर्व अध्यक्ष श्री नगेन्द्र चापागाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सौरा फुड फेस्टिभलका संयोजक श्री कपिल रेग्मीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै बागमारा मध्यवर्ती सामुदायिक वनका उपाध्यक्ष श्री रामकाजी अधिकारीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमारा मध्यवर्ती सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरू, चित्रसेन मध्यवर्ती सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्रीय रेवन गर्न चाहन्छु। यी परिकारहरूमा हामीले सम्बन्धित पसलमा गएर हामीले विषादीहरू प्रयोग नगरिदिनु हुन भनेर चाहिँ हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ र सोही अनुसार हामीले कुनै पनि विषादी प्रयोग नगरिएको खानाहरू हामीले आज यस हात्ती बनभोज कार्यक्रममा हामीले राखेका छौँ भन्ने हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। बनभोज कार्यक्रममा आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म रत्ननगर नगर लालबहादुर भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अर्को पनि दिनु नि त।
रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई म आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सूर्यबहादुर तामाङज्यू। 12औं सौराहा फुड फेस्टिभल अन्तर्गत बागमारा मध्यवर्ती सामुदायिक वन तथा चित्रसेन मध्यवर्ती सामुदायिक वनद्वारा आयोजित यस हात्ती बनभोज कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख केन्द्रबिन्दु, प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टरका सहायक संरक्षण अधिकृत अभिनय पाठकज्यू, रेबाङ सौराका अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष बलराम दाहालज्यू, चित्रसेन मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म आजको यस कार्यक्रममा पहिलोपटक एउटा नयाँ आयाम थप्ने चेष्टा जुन बागमारा मध्यवर्ती सामुदायिक वन र चित्रसेन मध्यवर्ती सामुदायिक वनले गर्नुभएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। 12औं संस्करणमा आइपुग्दा एउटा नयाँपन सौराहाको फुड फेस्टिभलमा नयाँपन, जनावरले भए पनि हात्तीलाई पनि।
कला मन्दिरका आकर्षण नृत्यहरू पनि हामीसँग रहनेछ। त्यसैगरी स्थानीय प्रतिभाहरूको पनि हामीले प्रस्तुतिहरू जोड्ने नै छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ हात्तीको बनभोज कार्यक्रम। हामीले यो वर्ष पहिलोचोटि हात्तीको यो बनभोज कार्यक्रमलाई यहाँ जोड्ने जमर्को गरेका हौँ। यसमा हामीलाई विशेष रूपमा सहयोग गर्नुहुने श्री बागमारा मध्यवर्ती सामुदायिक वन र श्री चित्रसेन मध्यवर्ती सामुदायिक वनलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। अब हामी बिस्तारै आजको कार्यक्रमहरूलाई अगाडि बढाउने जमर्कोमा जुटेका छौँ। आजको विशेष आकर्षणका रूपमा हामीसँग प्रेम पत्र लेखन रहेको छ र उक्त प्रेम पत्र प्रतियोगिता लेखन प्रतियोगितामा भाग लिन इच्छुक महानुभावहरूलाई प्रतियोगिता सञ्चालन संयोजक श्री इन्द्र।